जाने क्रममा कुनै जोक पारेर मान्छे हराइरहेका हुन्थे। यसरी पानी भर्न जाने मान्छे हराउँदै जाँदा गाउँ नै भावविभोर भयो। यसरी गाउँ नै शोकमा डुबेपछि गाउँका मुखियाले गाउँ भेला बोलाई मान्छे हराएको पत्ता लगाउन गाउँका सबै जनतालाई खटाइन्छ। 5-6 जनाको टोली बनाएर पानी भर्न लगाउँदा फर्कने क्रममा पछिल्लो पानी भरुवालाई पहरको मुनिबाट निस्केको सर्पले खाएको देख्छन्। यसरी सर्पले खाएको थाहा पाएपछि गाउँमा भेला भई कसरी सर्पलाई ठिक बनाउन सकिन्छ भन्दा सिरपाली विकले म त्यो सर्पलाई आफ्नो काबुमा ल्याउन सक्छु भनेपछि सिरपाली विक एक धार्नीको सनासो बनाएर पानी भर्न मान्छे पठाइन्छ र सर्प खान निस्केको बेला सनासोले सर्पको घाँटीमा अट्ठाउँछ र सिरपालीले सोध्छ, त को होस्, तैँले किन मानव क्षति बनाइरहेको भन्दा सर्पले सिरपालीलाई आग्रह गर्छ, मलाई नमार मनुखे, म भूमि देउता हुँ। जेठको मसान्तको दिन दुध मात्र खाएर असार 1 गते मलाई एक हाँसे भेडा लिएर पूजा गर्नु, मैले मानव क्षति पनि गर्दिन र बाढी पहिरो पनि रोक्छु भनेपछि त्यही वर्षबाट पूजा गर्दा साथ कुनै मानवीय क्षति भएन र डाहा पहिरो गएन। त्यसैले भूमे देउतामाथि विजय प्राप्त गरेको उपलक्ष्यमा भूमे पूजा, भूमे नाच सुरु भएको इतिहास बताउनुहुन्छ जानकारहरू।
गर्छौँ गर्व, गर्छौँ गर्व, गर्छौँ गर्व, गर्छौँ गर्व, पुर्खाले सिर्जाको गर्छौँ गर्व, पुर्खाले सिर्जाको गर्छौँ गर्व। नाच रङ्गी हो, नाच रङ्गी हो, नाच रङ्गी हो, नाच रङ्गी हो, रस रङ्ग जीवन नाच रङ्गी हो, रस रङ्ग जीवन नाच